नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ 7 महिनादेखि करिब चुपचाप बसेको चाहिँ धितोपत्र बोर्डले चाहिँ फाइनली चाहिँ बिस्तारै कामहरू गर्दै गइरहेको छ। यसभन्दा अगाडि हिमालयन ऊर्जालाई राइट सेयरको अनुमति दिएको र त्यसै गरी लाइन स्पिनिङ मिललाई पनि आइपिओ निष्कासनको निम्ति चाहिँ निष्कासनको चाहिँ स्वीकृति प्रदान गरेसँगै चाहिँ फेरि धितोपत्र बोर्डले चाहिँ एउटा नयाँ कम्पनीलाई चाहिँ राइट सेयर निष्कासनको चाहिँ अनुमति प्रदान गरेको छ। सोही अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। एउटा ठुलो मात्रामा चाहिँ करिब 150% सम्म चाहिँ राइट सेयर निष्कासनको चाहिँ अनुमति पाएको छ र सो हाइड्रो पावर सेक्टर कम्पनीहरूको सेयर धनीहरूले चाहिँ ठुलो मात्रामा चाहिँ लगानी गर्न पाउने भएको छ। आज यही भिडियोमा रहेर आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, फाइनल्ली चाहिँ अहिले केही समय आएर चाहिँ तपाईँ नेपाल धितोपत्र बोर्डले चाहिँ केही समयदेखि चाहिँ यो 10-15 दिनदेखि चाहिँ विभिन्न कम्पनीहरूलाई चाहिँ धितोपत्र बोर्डकोले चाहिँ राइट सेयर र आइपिओको चाहिँ अनुमति दिने क्रम जारी नै रहेको छ र त्यही अन्तर्गत र चाहिँ यो कम्पनीले चाहिँ आज चाहिँ आँखो खोला हाइड्रो पावर, जुन आँखो खोला हाइड्रो पावरले चाहिँ आफ्नो चुक्ता पुँजीको करिब 150% चाहिँ हक सेयर चाहिँ निष्कासन गर्न चाहिँ धितोपत्र बोर्डबाट चाहिँ यसले अनुमति पाएको छ, स्वीकृति पाएको छ। धितोपत्र बोर्डले कम्पनीलाई हक सेयर निष्कासनको लागि चाहिँ बुधबार चाहिँ कम्पनीले चाहिँ अनुमति दिएको। हाइड्रो पावरले चाहिँ करिब 120 करोड रुपियाँ बराबरको करिब 1 करोड 20 लाख किता चाहिँ हक सेयर राइट सेयर चाहिँ निष्कासन गर्नेछ। धितोपत्र बोर्डसँग चाहिँ अनुमति मागेको थियो भने सोही अनुसार चाहिँ हक सेयर राइट चाहिँ कम्पनीले चाहिँ यसलाई चाहिँ निष्कासन गर्न लागेको हो। यसको मतलब के हो भन्दाखेरि चाहिँ यदि जो जो लगानीकर्ताहरूसँग आँखो खोला हाइड्रो पावरको सेयर रहेको छ उहाँहरूले चाहिँ एकको बराबर 1.5, यदि तपाईँसँग 10 किता रहेको छ भने तपाईँले 15 कितासम्म चाहिँ तपाईँले यसमा राइट सेयर भर्न सक्नुहुनेछ। 20 किता रहेको छ भने तपाईँले 30 किता एक्स्ट्रा रु 100 रुपियाँ मूल्यमा चाहिँ तपाईँले राइट सेयर चाहिँ निष्कासन गर्न पाउनुहुनेछ। र धितोपत्र बोर्डले चाहिँ यो कम्पनीलाई चाहिँ हक सेयर निष्कासनको निम्ति धितोपत्र सम्बन्धी ऐन 2063 को चाहिँ धितोपत्र दर्ता निष्कासन नियमावली 2073 को धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 अन्तर्गत चाहिँ यस कम्पनीलाई चाहिँ हक सेयर निष्कासनको लागि चाहिँ स्वीकृति प्रदान गरेको भनेर चाहिँ धितोपत्र बोर्डले चाहिँ नियमन विभागले चाहिँ जनाएको छ। र यो सँगसँगै चाहिँ यस कम्पनीले अब केही समयपछि चाहिँ यसले आफ्नो बुक क्लोज डेट चाहिँ निष्कासन गर्नेछ र त्योभन्दा अगाडि जो जो साथीहरूसँग चाहिँ यो कम्पनीको सेयर हुनेछ उहाँहरूले चाहिँ यो कम्पनीको चाहिँ राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ। आजको बारेमा चाहिँ यही नै जानकारी रहेको थियो र अब चाहिँ फेरि धेरै साथीहरूले अब नयाँ नयाँ कम्पनीको आइपिओहरू चाहिँ यो महिना चाहिँ थुप्रो मात्रामा देख्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ, किनकि लामो समयदेखि चाहिँ राइट सेयर, आइपिओ, त्यसै गरी म्युचुअल फन्ड, डेभेन्चरहरू चाहिँ रोकिराखेको कम्पनीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ नयाँ नयाँ किसिमका आइपिओहरू, राइट सेयरहरूलाई चाहिँ अनुमति दिने प्रदान गरिरहँदाखेरि चाहिँ यो महिनामा चाहिँ ठुलो मात्रामा चाहिँ आइपिओहरू चाहिँ जुन 100 रुपियाँ अङ्कित दरमा रहेका कम्पनीका आइपिओहरू चाहिँ स्वीकृत हुन सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। आजको बारेमा कस्तो छ, कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।